हुनुभएका तपाईँ सबै लिडरहरू पनि कुनै कुनै क्षेत्रमा, कुनै न कुनै क्षेत्रमा अब्बल आफ्नो इतिहास कोर्न सफल भइसक्नु भएको छ। अर्को यसमा गर्वको कुरा, नेपालका कैयौँ त्यस्ता कार्यक्रमहरूमा गइन्छ जहाँ दिदी बहिनीको उपस्थिति अत्यन्तै न्यून हुन्छ। लायन्स क्लब एउटा त्यस्तो संस्था लाग्छ मलाई जहाँ लगभग लगभग आधा आधा जस्तो उपस्थिति प्राय ठाउँमा देखिन्छ। यसले पनि अर्को एउटा सुन्दर हाम्रो समाज विकासको लागि, त्यो सामाजिक विकास होस् या बौद्धिक विकासको लागि अथवा शिक्षाको क्षेत्रमा यहाँले पुर्याउने योगदान होस् या स्वास्थ्य, कुनै पनि क्षेत्रमा यो उपस्थितिले महिला र पुरुषको यसमा चासो र सामाजिक सेवामा यहाँहरूको अब्बल उपस्थितिले देश निर्माणमा अझ हामी जस्तो कानुन निर्माण गर्दै गर्ने ठाउँमा रहेकाहरूको लागि यो एउटा हेर्न लायक, सुन्न लायक, बुझ्न लायक संस्था र ठाउँ पनि हो भन्ने मलाई लाग्छ। त्यसको लागि म विशेष गरी महिला दिदीबहिनीहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यहाँहरूको यो लगनशीलता।